एकदम बिहानको टाइमलाई हामी ब्रह्म मूहर्त भन्छौँ। हिन्दू धर्मको ठुल्ठुलो वेदहरूमा, पुराणहरूमा यसलाई एकदमै इम्पोर्टेन्ट मानिएको छ। Not only Hindus, अरू पनि रिलिजन्सहरूमा, धर्महरूमा यो बिहानको टाइमलाई एकदमै धेरै इम्पोर्टेन्ट मानिन्छ। तर किन, आखिर के चमत्कार हुन्छ त्यस्तो यो ब्रह्म मुहूर्तमा? यो समयमा हामी जे काम गर्छौँ, पढाइ होस्, फिजिकल एक्टिभिटिज होस् या मेडिटेसन किन नहोस्, हामीले जुनसुकै कामहरू पनि ब्रह्म मुहूर्तमा गऱ्यौँ भने यसले नेक्स्ट लेभल रिजल्ट दिन्छ। हो, यही कुराले नै होला हामीलाई सधैँ हाम्रो घरमा बिहान चाहिँ चाँडो उठ भनेर भन्नुहुन्छ। अब यो ब्रह्म मूहर्त कुन टाइममा सुरु हुन्छ त? एक दिन 1440 मिनटको हुन्छ र एक दिनमा 30 मुहूर्त हुन्छ। यसको मतलब एक मुहूर्त बराबरी 48 मिनट। बिहान घाम झुल्किँदा रुद्र मुहूर्त हुन्छ, त्योभन्दा अगाडि समुद्रम र त्यसको ठिक अगाडि ब्रह्म मूहर्त हुन्छ। यानि कि बिहान घाम झुल्किनुभन्दा 96 मिनट अगाडि ब्रह्म मूहर्त सुरु हुन्छ भने त्यसको ठिक 48 मिनट पछाडि सकिन्छ। यदि बिहानको सनराइज 7 बजे छ भने ब्रह्म मूहर्त 5:24 तिर हुन्छ। म घरमा बिहान 7 बजेसम्म सुत्ने बेरोजगार हो। So let's try to wake up in ब्रह्म मूहर्त। Well, त एउटा भनाइ छ नि, भने जस्तो र सोचे जस्तो कहिले केही पनि हुँदैन। बिहान चाँडो त उठ्यो, but I don't have any plan उठेर के गर्ने। मेरो आजको मेन फोकस भनेको चाहिँ बिहान चाँडो उठ्ने मात्रै थियो। बाहिर जान मन लागेन र कम्प्युटर खोलेर युट्युब स्क्रोल गर्दा गर्दै हाम्रै लोकल सुपर हिरो गुलेली रिलिज भइराखेको रहेछ जाज प्रोडक्सनबाट। ल हेरिदिउँ न त अब हाम्रै लोकल सुपर हिरो कस्तो रहेछ भनेर हेरेको, टाइम बितेको त थाहा नै भएन।